राष्ट्रपाको एकजना उम्मेद्वार, त्यो मान्छेको भोट आयो 45,000। उसको दिमागले त्यसलाई पचाउन सकेन रे। घरमा एक्लै हाँसेको हाँसे, कहाँबाट आयो मलाई 45,000 भोट? साँच्चैको निर्वाचन होइन भनौँ भने सबै चिज पुगेको छ।
को कोसँग लड्ने बडा गाह्रो भइसक्यो, वक्तालाई पनि गाह्रो भइसक्यो क्या अहिले त। आँ गरेर बसेको हुन्छ डेढ अकलले तल। त्यो कुरामा राय बजाउनु आवश्यक छैन, मैले भनेको थिएँ नि। कारण चाहिँ यो थियो, अब हामी सङ्घीय व्यवस्थामा छौँ, अब लोकतान्त्रिक व्यवस्थामा छौँ, धर्मनिरपेक्षतामा छौँ, भनेपछि यहाँ त आफ्नो धार्मिक आचरण गर्ने हो, सक्यो। कसैले कुल पूजा गर्छ, कसैले मूर्ति पूजा गर्छ, कसैले प्रकृति पूजा गर्छ, कोही मन्दिर जान्छ, कोही मस्जिद जान्छ, कोही बिहार जान्छ, उसको आस्थाको छनौट हो त्यो। त किन त्यहाँ गएको, किन यहाँ नगएको भन्न पाइएन। त्यसलाई लोकतन्त्र भनियो, त्यसैलाई धर्मनिरपेक्ष भनियो। त्यो अनुसारको आचरण नभएपछि चाहिँ अनि विकृति विसङ्गति र अनेक प्रश्नहरू उठ्छन्। त्यो अनुसारको आचरण अघि भनियो नि, अब लोकतन्त्र भनेपछि लोकतान्त्रिक आचरण गर्नु परेन, कम्युनिस्ट भनेपछि कम्युनिस्ट आचरण चाहिएन, कृष्णमार्गी भनेपछि धार्मिक आचरण हुनु परेन। कृष्णमार्गी भन्ने खोया बोर्के धोक्दै हिँड्ने, मासु मांस गोद्दै हिँड्ने हो भने त कृष्णमार्गी त भइएन नि। कथावाचक हुन्छ, ठुलो पण्डित पगडी लगाएको हुन्छ, टाउकोमा कन्ट्रासेप्टिभ बोकेको हुन्छ, त्यो मिलेन नि, त्यो विरोधाभास भयो त्यो। यहाँ चाहिँ हामीहरू मैले देख्दाखेरि चुक्दै आइरहेका छौँ विगत समयदेखि नै। अन्यथा लोकतन्त्रमा सबैको प्रतिष्ठा सुनिश्चित हुन्छ, सबैले आफ्नो प्रतिष्ठाको रक्षा गर्न पाउनु पर्यो, आफूमाथि लागेका आरोपहरूको स्पष्टीकरण चाहिन्छ, कानुन व्यवसायी प्रयोग गर्न पाइनु पर्यो, ह्युमन डिग्निटी उल्लङ्घित हुनु भएन। थुनछेक गर्दाखेरि पनि उसको मान मनितो, उसको मर्यादा, उसको ह्युमन डिग्निटी चाहिँ विचलित हुनु हुँदैन। बाँकी अब मानिसमाथि आरोपहरू लागिरहेकै हुन्छन्, किनभने मान्छे आफै गल्तीको पुञ्ज हो, गल्ती नगर्ने मान्छे नै हुँदैन। तर पहिला थुन्ने अनि सुन्ने, पहिला उसको हुर्मत लिने। जस्तो ओली लेखकहरूलाई नि पहिलो चरण लगेर थुन्नियो, हत्यारा हुन् भनेर, नरसंहारकर्ता हुन् भनेर चाहिँ बदनाम गरियो, पछि छोडियो, त्यो त अपूरणीय क्षति हो नि त। त्यसकारण पहिला तथ्य खोज्नु पर्यो, सुन्नु पर्यो, अनि मात्रै थुन्नु पर्यो। तर थुनिसकेपछि थुन्नुको औचित्यसहित उनीहरू दण्डित हुनु पर्यो। यहाँ त्यो भइदिएन क्या, त्यो कुरा चाहिँ स्वीकार्य छैन। किनभने भोलि त्यस्तो कुरा हामीलाई पनि होला, तपाईँलाई केही कुरा बुझ्नुपर्ने भएको हुनाले भनेर 7 दिन लगेर हनुमान ढोकाको छिउनीमा खदार दियो भने त सकिँदैन नि मच्छरसँग लड्न त। अब अदालत यस्तो छ, कहिले पनि समयमा फैसला गर्दैन। अपूरणीय त्यति बेलासम्म मान्छेको अपूरणीय क्षति भइसकेको हुन्छ। यो चाहिँ गर्न पाइँदैन लोकतन्त्रमा कसैलाई पनि। गल्ती गरेको छ भनेदेखि सानो होस् ठुलो होस् ऊ दण्डित हुनु पर्यो, तर कानुन बमोजिम। र त्यो चाहिँ थपघट गरेको विषय हुनु भएन। जस्तो अघि कुरा आयो नि त, जस्तो अमरेश कुमार दीपक भट्टसँग भनियो, त्यो त गृहमन्त्रीमाथि पनि आयो आरोप,
हो हो।
नाटक गरियो चाहिँ जाँचबुझको कुनै परिणाम आएन। त्यो जाँचबुझ आयोगमा गृहमन्त्री सम्बन्धमा के प्रतिवेदन थियो त, देख्यो त देशवासीले? यो कायदाले चाहिँ गरी खाँदैनौँ हामी।
डाक्टर साहब, राष्ट्रिय स्वतन्त्र पार्टीको हिजो केन्द्रीय समिति सदस्यहरू निर्वाचित भएको चाहिँ सकेका छ र डाक्टर स्वर्णिम वाग्लेले 2607 मत प्राप्त गरेर सबैभन्दा धेरै अङ्क प्राप्त गरेर केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको छ भने सविता गौतम, शिशिर खनाल लगायत सागर ढकाल चौथोमा पर्नु भएको छ। यो जुन खालको केन्द्रीय सदस्य बनाएको छ डाक्टर साहब, यसलाई कसरी हेर्नुहुन्छ?
अब यो त उनीहरूको मूल्याङ्कनको विधि होला होइन, त्यसमा हामीले के जान्नु र। अब विजेताहरूलाई बधाई छ, शुभकामना छ, पराजितमाथि चाहिँ सहानुभूति छ, तपाईँहरू नझस्किनु होला पराजित भए पनि, हारजितकै लागि चाहिँ प्रतिस्पर्धामा गइन्छ। त्यो स्वस्थ र स्वच्छ तरिकाले भएको हो भने हामी त्यसलाई राम्रो एउटा राजनीतिक अभ्यास पनि भन्छौँ। अब के के भएको छ, कसो कसो भएको छ, जम्मै कुरा त काठमाडौँ आइपुगेको छैन।
तर अलि ढिलाइ भयो, त्यहाँ चाहिँ अलिकति असहमतिहरू राख्नेहरूको चाहिँ ठेलमठेल भयो, झगडा भयो भन्ने दृश्य पनि आयो डाक्टर साहब।
अब त्यो त त्यो दलीय अभ्यासमा त्यस्तो हुन्छ। अब योभन्दा अगाडि एमालेको हकमा पनि त्यस्तै भएको थियो। अब काङ्ग्रेसहरू महाधिवेशनकै नाममा लड्दा लड्दै सकिन आँटे, मधेसवादीहरू त सकिए नै, राप्रपा पनि सकियो नै। अब त्यस्तो त भइ नै रहन्छ। मुख्य कुरा त्यहाँबाट केही कुरा सिक्ने कि नसिक्ने भन्ने हो। सिके राम्रो भयो, होइन भने विकृति विसङ्गतिको रूपमा यस्ता कुराहरू जारी नै रहन्छन्, होइन? नदी जति नै फोहोर भए पनि बगिरहन्छ नि त।
हो।
त्यही बग्ने प्रक्रियाबाट उसमा चाहिँ निर्मलीकरणको प्रक्रिया पनि जारी नै रहेको हुन्छ र त्यो पानी पान गरि नै रहेको हुन्छ हामीले। तर फोहोर पनि अब अहिले त हुँदा हुँदा ढल पनि ती लगेर मिसाउने त्यस्तो चलन आयो।
हो।
माथि ढल मिसाउने तल पानी थापेर खाने भने चाहिँ आश्चर्य हो नि। तर मान्छेले त्यो गर्न छोडेन, न केही बुझ्यो त्यसबाट, तर चलिरहेछ। वन जङ्गल फडानी गरिरहेछ, गिटी बालुवा चाहिँ दोहन गरिराखेको छ, विकास निर्माणको नाममा गाउँ गाउँमा डोजर चलाइराखेको छ, पहिरो गइराखेको छ, धनधनको क्षति भएको भएछ। त मान्छेले केही कुरा सिक्यो त? मान्छेले केही पनि कुरा सिकेन। मुख्य कुरा सिक्ने कि नसिक्ने भन्ने हो। सबै कुराहरू भइरहेको हुन्छन्, त्यो प्रकृतिको नियम हो त्यो। तर मुख्य कुरा त्यहाँबाट सिक्ने कि नसिक्ने भन्ने कुरा। एकचोटि बाढी आयो, एकचोटि चाहिँ आग लागि भयो, दमकल नभई नहुँदो रहेछ भन्ने भयो। बाटोघाटो व्यवस्थित गर्नु पऱ्यो नि त। पार्किङ, अहिले पार्किङको कुरा कस्तो देख्दैछौँ त हामी यहाँ। 10 वर्षपछि काठमाडौँमा कहीँबाट कहीँ पनि जान सकिँदैन। मलाई एकचोटि साथीहरू भन्थे, अङ्कारा टु इस्तानबुल प्लेनमा 1.5 घन्टा, अङ्कारा टु इस्तानबुल टर्कीको राजधानी हो, विदिन इस्तानबुल एक ठाउँबाट अर्को ठाउँ जानु पऱ्यो भने कहिलेकाहीँ 6 घन्टा लाग्छ अरे। त यो देख्दा देख्दै जनसङ्ख्या पनि त्यहीँ थुपार्ने, गाडी पनि त्यहीँ थुपार्ने, अनि ट्राफिक भयो, फोहोर भयो, जनसङ्ख्या बढी भयो भनेर छाती पिट्नुको के अर्थ हुन्छ? जस्तो अस्ट्रेलियामा यस्तो कुरा देखिएन। सिडनी र मेलबोर्नको बिचमा राजधानी कहाँ भनेर झगडा गर्थे लामो समयसम्म। सिडनी मेलबोर्नलाई दिन तयार छैन, मेलबोर्न सिडनीलाई दिन तयार छैन। अब के गर्ने त भनेर उनीहरूले बिचको बाटो लिए, क्यानबेरामा बनाइदिए। सिडनी टु क्यानबेरा ड्राइभमा आउँदाखेरि 5 our, Canberra to Melbourne ड्राइभमा आउँदाखेरि 8 आवर। अब न सिडनीलाई भयो न मेलबोर्नलाई भयो, तर मिटिङ पोइन्ट त्यही थियो। क्यानबेरा भनेको पनि इन्डिजिनियस भाषामा मिटिङ पोइन्ट नै हो। त्यो विधिबाट चाहिँ उत्पन्न भएका समस्याहरूलाई चाहिँ निकास दिने। जस्तो साउथ कोरियामा यही भन्छन् नि, अब कसरी काला र गोराको कसरी चाहिँ सत्ता सन्तुलन मिलाउने त। कालाको पनि जनसङ्ख्या छ, सेताको पनि जनसङ्ख्या छ। कालाहरू अहिलेसम्म हामी सेताद्वारा रङ्गभेदको शिकार भयौँ भनेर गुनासो गर्छन्, जबकि साउथ अफ्रिका चाहिँ कालाहरूको देश हो। अस्ति मैले नि यही कुरा बोल्दाखेरि साउथको अफ्रिका भन्नुपर्ने दुई ठाउँमा साउथ कोरिया भन्न भ्याएको छु फेरि। यस्तो भइरहेको हुन्छ। तर मुख्य कुरा करेक्सन गर्ने कि नगर्ने। मान्छेको चाहिँ खुबी के हुन्छ भने ऊ करेक्सन गरेर अगाडि बढ्न सक्षम ठाउँमा छ त गल्ती नै हुँदैन। म कहाँ गल्ती गर्छु र भन्न थालियो भने त अब गल्ती नगर्ने त मान्छे नै हुँदैन। गल्ती त हुन्छ हुन्छ मान्छेबाट। मुख्य कुरा गल्तीबाट सुध्रिने कि नसुध्रिने, सिक्ने कि नसिक्ने भन्ने कुरा हो। नेपालको अभ्यास चाहिँ के देखियो भने हाम्रो यो यहाँको जुन प्रशासनिक बन्दोबस्त भयो, प्रहरी बन्दोबस्त भयो, राजनीतिक बन्दोबस्त हो, सच्चिने र सुध्रिनेपट्टि देखिएन, उसको मती त्यस्तो देखियो कि। अब त्यही नसच्चिने दुष्प्रवृत्तिले गर्दाखेरि सकिने ठाउँमा आइपुग्यो नि त उनीहरू। जस्तो अहिले राजनीतिक दलहरू जहाँ आइपुगे होइन, जस्तो एमालेकै कुरा छ, ओलीको नेतृत्व असफल हो नि, वास्तवमा हात उठाउनु पर्थ्यो नि। जुन बेला यहाँ जेनजी विस्फोट हो त्यसपछि उनले हात उठाउनु पर्थ्यो है। अब किनभने वास्तवमा राजनीतिबाट आएका हुन् ओली त। अब राजनीति एउटा पवित्र उद्देश्यको लागि भन्ने हाम्रो बुझाइ थियो, उनीहरूको आचरणले के देखायो भने उनीहरूले ढलिमली गर्नको लागि राजनीतिक यात्रामा आफूलाई हेलेका थिए, यो आचरणले चाहिँ यो देखायो। अब उनीहरू 10 कुरा भन्छन् होला, तर उनीहरूको व्यवहारले त्यो कुरा देखिँदैन। जस्तो अब अहिले विष्णु पौडेलकै कुरा छ, अब कम्युनिस्ट भनिसकेपछि कम्युनिस्ट अनुकूलको आचरण हुनुपर्नेमा ठ्याक्कै उल्टो देखिएको छ।
हो।
अझै पनि उनीहरू जस्टिफिकेसन खोज्दैछन्। अब यो कहाँबाट यसको रुट के हो त भन्दा जुन बेला यो जेनजी विस्फोट भयो त्यही दिन ओलीले त्यही साँझ क्या 23कै बेलुका चाहिँ सरी भनेर राष्ट्र समक्ष क्षमा मागेर सत्ता हस्तान्तरण गरेको भए मलाई लाग्छ 24 पनि हुन्थेन होला। 23कै राति राष्ट्रपतिको बाटो यही जेनजी भनिएकाहरूबाट नयाँ सरकार गठनको प्रक्रिया थालिदिएको भए मलाई लाग्छ 24 हुन्थेन होला। त्यो भएन। त्यो नहुने बित्तिकै 23लाई रिभेन्ज गर्न 24 आयो। त्यसपछिको परिघटना तपाईँ देखिरहनु भएको छ। त्यसपछि उनीहरूले अन्तरिम सरकार परिकल्पना गरे। अब अन्तरिम सरकार परिकल्पना गरिसकेपछि अन्तरिम संविधानमा पनि जानु पर्थ्यो। त्यसो गरेका भए अहिलेको संवैधानिक व्यवस्थाबाट जे चुनौती उनीहरूले बेहोर्नु परिरहेछ, अदालत भने पनि, अख्तियार भने पनि, अरू भने पनि, त्यसको कोपमा उनीहरू चाहिँ अहिले चाहिँ झगडिएका छन्। गल्ती त्यहाँ थियो, तर उनीहरू गल्ती यहाँ खोज्छन्। गल्ती यहाँ हुँदै होइन, गल्ती त जहाँ हो त्यहाँबाट पो सुधार्ने प्रक्रिया थाल्नु पर्यो त। त्यो पद्धतिलाई चाहिँ मानेन यहाँ नेपाली समाजले। उसले नमान्दासम्म यसरी ऊ आहतको शिकार भइ नै रहन्छ र मान्नै पर्छ। तपाईँको डाक्टर कहाँमा जानुहुन्छ, आफ्नो समस्या भन्नुहुन्छ, उसले एउटा डायग्नोसिस गर्छ, एक्सरे पठाउँछ, केयुबी पठाउँछ, एमआरआई पठाउँछ, जहाँ जहाँ पठाउनु पर्ने हो पठाउँछ। र जहाँ तपाईँलाई समस्या हो त्यहाँबाट अनि उसले ट्रिटमेन्ट थाल्छ। तर डाक्टरले प्रेसक्राइब गरे बमोजिमको औषधिको प्रक्रिया तपाईँले अपनाउनु भएन भनेदेखि निको त फेरि हुँदैन। गल्ती त्यो रोगमा छैन, गल्ती त्यो डाक्टरमा छैन, गल्ती उसले भने बमोजिम तपाईँले औषधि सेवन नगर्नमा छ। तर तपाईँ डाक्टरलाई गाली गर्नमा समय बिताउनुहुन्छ, औषधि नै कस्तो भएछ भन्नुहुन्छ, समस्या एकातिर छ, कराई अर्कातिर भएर उपाय आउँछ। अहिले हाम्रो यही कुरा भयो। हामीले चाहिँ सबै समस्याको जड राजामा देखाएका थियौँ, सबै समस्याको जड चाहिँ केन्द्रीकृत शासन व्यवस्थालाई भन्ठानेका थियौँ। अहिले अभ्यासले के देखायो भने समस्या त्यहाँ थिएन, समस्या हामीमा थियो। हामीलाई के थियो, हामी नै हुनु थियो। राजालाई हटाउनुको पछाडि भरपर्दो कारण थिएन, राजालाई हटाउनुको पछाडि आफूलाई राजा हुनु थियो। केन्द्रीकृत व्यवस्थामा त्यस्तो खराबी केही पनि थिएन, तर सबैलाई मन्त्री हुनु थियो। अब 100-200 जनालाई मन्त्री हुनु छ, 25 सदस्यीय क्याबिनेट बन्छ, बाँकी 75 जनालाई कहाँ मन्त्री बनाउने त? त्यसपछि उनीहरूले सङ्घीयता परिकल्पना गरे। त्योसम्म पनि नेपाली जनता मान्न तयार भयो। त्यो एउटा भ्रम थियो, उनीहरूले आफ्ना लागि त्यो कुरा गरेको थियो। तर त्यो कुरा मान्न तयार किन भयो भने वास्तवमा हाम्रो समाज व्यवस्था अनुसारको सत्ता साझेदारी त अपरिहार्य थियो।
हो।
तपाईँ खाइरहने म हेरिरहने त्यो त हुँदैन थियो। हामीले प्रश्नोत्तर गर्दा पनि एउटा हदसम्म उत्तर हुन्छ, त्यसपछि त अर्को प्रश्न आउँछ अनि अर्को उत्तर हुन्छ, सुन्दा पनि त्यो राम्रो सुनिन्छ। यहाँ भन्छन् नि अब अन्तर्वार्तामा पनि कतिपय ठाउँमा वक्ता बोलेको बोलै गर्छ, उसको अनुकूल प्रश्न भयो भने मात्रै उसमा प्रसन्नताको कान्ति देखा पर्छ। उसको प्रतिकूलको प्रश्न तेर्सिने बित्तिकै तपाईँ मलाई प्रश्न सोध्न लायक हुनुहुँदो रहेछ भन्छ, जामजुम तारजाली चुटाएर अझ गाली पनि गरेर त्यहाँबाट उठेर हिँडिदिन्छ। अब त्यहाँबाट के समाधान आयो त? हामीले के गर्यौँ त्यहाँ? के गरेको हामीले त्यो? के पत्रकारले आइन्दा पाहुनाले सोचे जस्तो मात्रै प्रश्न गर्नुपर्ने यही हो कुरो? त्यसो भने त अन्तर्वार्तै नगरे भइगयो नि। जस्ता पनि प्रश्नहरू आउँछन् त्यसलाई सामना गर्नुपर्ने हुन्छ। सबैले आफ्नो मर्यादामा बस्नु सबैका लागि राम्रो हुन्छ। तर त्यो अभ्यास हामीसँग भएन, किनभने कोही पनि प्रोफेसनल्ली उठेन यो देशमा। त्यति बेला जनार्दन दाईको त्यो लेख म चाहिँ कोट गरिरहन्छु क्या, राजनीतिमा जब असफल भइन्छ दुईवटा बाटा बाँकी रहन्छन् अरे, एउटा वकालत, अर्को पत्रकारिता। अब मैले चाहिँ पत्रकारिताको बाटो लिएँ भन्नुभयो, उहाँ प्रधानमन्त्रीको प्रेस सल्लाहकारसम्म हुनुभयो यही बाटोबाट। अब अर्को व्यक्ति वकालतमा गयो भने यही बाटोबाट ऊ न्यायाधीशसम्म भयो।
अब ऊ प्रोफेसनल्ली न्यायाधीश भएकै थिएन, राजनीतिमा असफल भएपछि पेट पाल्न ऊ पहिला कानुन व्यवसायी भयो, अनि बारको नेता भयो, अनि बारको नेताबाट चाहिँ नेतासँग एप्रोच मिलायो, अनि त्यो एप्रोचको आधारमा ऊ न्यायाधीश भयो। त्यसपछि हाम्रा न्यायका उपभोक्ताहरू अहिले जहाँ छन् कारण यो हो, सेटिङमा फैसला हुने, घुस बिना फैसलै नहुने, समयमा फैसला नहुने, जस्तो फैसला भए पनि न्यायका उपभोक्ताले कहिल्यै पनि न्याय नपाउने। त्यस्तो लोकतन्त्र हुन्छ त? लोकतन्त्रमा पनि न्यायका उपभोक्ताले न्याय पाएनन् भने कुन तन्त्रमा चाहिँ न्यायका उपभोक्ताले न्याय पाउँछन् त? तर हामी यी कुराहरूमा कहिले पनि विचार विमर्श गर्दैनौँ। दारा किट्यो, फिज काट्यो, गाली गर्यो, चर्को बोल्यो, साला आज त देखाइदिएँ नि भन्यो। के देखाइदिएँ भन्नु त्यहाँबाट? उसले अलिकति आत्मरति भयो होला, मैले माने, तर समाजले के पायो त? उसले के सूचना पायो? उसले के सन्दर्भ सामग्री पायो? समाजले ए कुरा त यस्तो पो रहेछ भन्ने गम खान सक्यो कि सकेन त? मुख्य कुरा त त्यो हो। तर त्यो चलन हामीसँग भएन। उसले जे सोचेको छ त्यो भनिदियो भने वाह अब तपाईँले कुरा बुझ्नुभयो भन्यो। अलिकति आलोचनात्मक एटिच्युड आउने बित्तिकै तपाईँले के तपाईँ पद पाउनु भएन कि तपाईँ त बुढो भइसक्नुभयो अब त तपाईँ कुरै बुझ्नुहुन्न, यसको के दबाई छ ल भन्नु? यही कुरा व्याप्त देख्छु म समाजमा। यसले हामी लक्ष्यमा पुग्छौँ भन्ने लाग्दैन मलाई चाहिँ पर्सनल्ली।
डाक्टर साहब, अब प्रधानमन्त्री लगायत मन्त्रीहरूको चाहिँ एउटा अब विज्ञ सहितको चाहिँ एउटा सचिवालय बनाउने भन्ने कुराहरू पनि अगाडि आइरहेको छ र अलिकति बौद्धिक मान्छेहरूलाई एउटा सचिवालयभित्र राखेर अगाडि बढ्ने भन्ने कुराहरू बाहिर छ, कसरी हेर्नु भएको छ यसलाई?
सङ्घीयता किन फाल्ने त? सङ्घीयता खर्चिलो भयो भनेर होला होइन? अनि सचिवालय बनायो भने त्यसलाई चाहिँ खर्च दिनु पर्दैन। त्यसै कारण मैले भने यिनीहरू उही ड्याङका मुला हुन् भनेर। त्यसो गर्नै हुँदैन। निजामती संयन्त्र छ, त्यसलाई प्रयोग गर्नुपर्छ। मन्त्रीले बढी मेहनत गर्नुपर्छ। आवश्यक परामर्श इत्यादि आवश्यक भयो भने लिन पनि सकिन्छ, तर स्थायी संरचना बनाउनु उचित छैन। त्यो हामी थाम्न सक्दैनौँ। त्यो चाहिँ मैले देख्दाखेरि मलाई त्यो लाग्छ।
त्यो बोझिलो हुन्छ नि डाक्टर साहब,
किनभने सङ्घीयता किन फाल्ने त?
तलब दिनै पर्यो, खुवाउनु पर्यो।
सबै चाहियो नि त उसलाई त, सबै सचिवालय हुन्छ, उसलाई सवारी दिनु पर्यो, उसलाई अरू कुराहरू दिनु पर्यो। मुख्य कुरा त्यसको औचित्य के भन्ने आयो नि त। यतिका कर्मचारीहरू छन्, प्रहरी संरचना छ, सैनिक संरचना छ। अहिलेको मुख्य समस्या भनेको कसरी चालु खर्च घटाएर पुँजीगत खर्च बढाउने भन्ने हो। अहिलेसम्मको हाम्रो काम चाहिँ के भयो भने कर्मचारी तन्त्र पाल्ने मात्रै भयो। कर्मचारी तन्त्र भन्ने त एउटा सेक्सन भयो, 80,000 जति निजामती होला, 95,000 नेपाली सेना होला, 60,000 जनपद प्रहरी होला, 35,000 सशस्त्र प्रहरी होला, शिक्षकहरू होला 2-4 लाख। यतिलाई व्यवस्थापन गर्न चाहिँ राज्यको परिकल्पना गरेको जस्तो देखियो। अनि बाँकी जनसङ्ख्यालाई यति गर्दाखेरि पनि 10 लाख पनि हुँदैन। 10 लाखले एउटा परिवारमा 5जनामा 10 5 50 लाखलाई भरण पोषण गर्यो यसले, अनि बाँकी 2.5 लाखले 2.5 करोडले के गर्ने त? यो सामाजिक न्यायका दृष्टिकोणले पनि मिलिरहेको छैन। त्यसकारण हामीले के गर्नु पर्यो भने नित्य हामीले उत्पादन र चाहिँ सिर्जनामा जोड्नु पर्यो आफैलाई। कृषि हो, उद्यमशीलता हो, अन्य उत्पादनमूलक आय आर्जनमूलक काम कारबाही हो, त्यसमा हामीले केन्द्रित हुनु पर्यो। त्यहाँ राज्यको नीति पनि फोकस हुनु पर्यो र जसले चाहिँ उत्पादकत्व बढाउँदै रोजगारीको सङ्कुचनलाई विस्तारित गर्छ त्यसलाई उच्च सम्मान दिनु पर्यो समाजमा। त्यस्ता मानिसहरूलाई पारितोषिक दिने, तकमा दिने, प्रवर्धन गर्ने, अवसर दिने, उसको भिजनलाई चाहिँ देश र जनताको पक्षमा पार्ने यो परिपाटी चाहियो। त्यसपछि स्वतः यो राजकीय मामलाप्रतिको मान्छेको आकर्षण घट्दै जान्छ। को मन्त्री छ, को प्रधानमन्त्री हिसाबै हुँदैन मान्छेलाई, किनभने ऊ उत्पादनमा जोडिएको हुन्छ र उसले उत्पादनमा जोडिए बापत जे योगदान गरेको हुन्छ त्यस बापत उसले भारी इज्जत र प्रतिष्ठा पनि पाउँछ। भिआइपी कक्ष उसको लागि, मञ्चमा ऊ, मान सम्मान उसलाई। त्यो परिपाटी गर्यो भने मात्रै मान्छे चाहिँ राजकीय मामलाबाट विकर्षित हुन थाल्छ।
मन्त्री नै ढोग्नुपर्ने, प्रधानमन्त्रीलाई चिन्नुपर्ने, उनको श्रीमतीले बोकेको ब्याग सुरक्षाको कि प्रधानमन्त्रीको श्रीमतीको, यसमा डिबेट हो। यो कुनै डिबेट हो? यो
त्यसमै डिबेट भइराख्यो डाक्टर साहब।
त कुनै डिबेट हो त? सुरक्षा निकायले त्यो ह्यान्डी बोक्छ कि बोक्दैन भन्ने थाहा छैन र मान्छेलाई।
सबिना काफ्लेले मलाई पुरानै नेताको चाहिँ श्रीमती जस्तो बनाउने भाष्य तयार पारियो, त्यस्तो होइन, उहाँको आफ्नै ब्याग हो भन्ने कुरा आयो डाक्टर साहब। फेरि
अब तपाईँलाई लाग्छ ट्राफिकले ब्याग अहिलेसम्म हामीले देखाएको छैनौँ र कसैले ब्याग बोकेर हिँडेको देखाएको छौँ हामीले? त्यो ब्याग बोकेको तिनलाई पनि कारवाही गर्नुपर्छ,
यदि उहाँको आफ्नै ब्याग हो भने।
मलाई त्यस्तो लाग्छ। मैले अहिलेसम्म सुरक्षा निकायको महिला कर्मचारीले ब्याग बोकेर हिँडेको मलाई थाहा छैन। त्यसपछि मान्छेले शङ्का गर्यो, किनभने अब नेताका पारिवारिक सदस्य भनौँ न, के के जाति मलाई नभन भन्छन् साथीहरू, नभनेकै राम्रो होला। उनीहरू चाहिँ ब्याग बिना हिँडेको, उही हाम्रो प्रचण्डको छोरीलाई पनि गुच्ची ब्याग बोक्यो फलानु भनेर यहाँ हङ्गामा गर्दैन थिए। अभ्यास यस्तो छ। त्यसपछि मान्छेले अर्को होला भनेर सोच्दै सोचेन। अब विश्वासको सङ्कट भएको हुनाले कसैले कसैलाई पत्याउने कुरै आउँदैन यहाँ। विश्वासको त सङ्कट छ नि त हामी यहाँ।
हो
त्यस कारण विश्वासको सङ्कट हटाउनु पर्यो। एक्लै अर्कालाई आस्था र विश्वास गर्न सक्ने परिवेश र परिपाटी निर्माण गर्नु पर्यो हामीले। त्यो चलनै भएन यहाँ। त्यसपछि यस्तो कुरा भएको छ।
डाक्टर साहब, बालेन शाहले रासोपाको प्रथम महाधिवेशनमा मतै नहालिकन काठमाडौँ फर्किनुभयो। रासोपाका नेता मनिष झाले देशको चिन्ताले उहाँ जानुभयो भन्ने विषय पनि आयो।
अब त्यो उहाँको व्यक्तिगत कुरा भयो। अब मैले पनि अस्ति मत हालेँ कि हालिनँ भन्ने व्यक्तिगत हो। कतिले हाले कतिले हालेनन्, त्यहाँ पनि कतिले हाले कतिले हालेनन्, त्यो उनीहरूको व्यक्तिगत कुरा भयो। अब तर्क आफ्नै होला। राज्यको चिन्ता भन्ने जहाँसम्म प्रश्न छ, नेपाली नेताहरूले राज्यलाई कति चिन्ता गर्छन् कति चिन्ता गर्दैनन् भन्ने कुरा हामीलाई कसैले सम्झाइरहनु पर्दैन। व्यवहारद्वारा चिन्ता गरेको पुष्टि भयो भने सकिन्छ, नत्र यिनीहरू केमा चिन्तित हुन्छन् र कहाँ चिन्ता गर्छन् भन्ने कुरा हामीलाई कसैले पनि सिकाउनु पर्दैन। व्यवहार चाहिन्छ हामीलाई, अँ हो रहेछ भन्ने चाहिँ व्यवहार चाहियो।
बालेन शाहको व्यवहार के छ डाक्टर साहब अहिले?
बालेन शाहको मात्रै होइन, आम नेपालीहरू व्यक्तिगत रूपमा केन्द्रित हुन्छन्, आफूलाई सोध्छन्, आफ्नो बारेमा चिन्ता चिन्तन गर्छन् भन्ने लाग्छ हामीलाई। त्यस कारण मैले एउटा उखान भनेकै छु, जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती भनेर। जीवन नै राजनीतिमा समर्पित गरेका, जेल नेल भोगेका, विचार सिद्धान्तबाट चाहिँ गाइडेड नेता त यस्ता निस्किए भने अब कान्छा मामाबाट आशा गर्ने समय भएको छैन। कान्छा मामाले गर्नुपर्छ भन्ने हाम्रो स्ट्रङ रिकमेन्ड छ, त्यो चाहिँ हो। अब परिणाम आयो भने ए भनौँला, होइन भने हामी त उस्तै हो नि ब्रो, अहिले नै उत्साहित हुने त्यस्तो परिस्थिति छ जस्तो लाग्दैन मलाई।
अब राष्ट्रिय स्वतन्त्र पार्टीमा डाक्टर साहब डाक्टर स्वर्णिम वाग्ले चाहिँ निर्विरोध उपसभापतिमा निर्वाचित हुनुभएको छ। उहाँको मात्रै उम्मेदवारी पर्यो अन्त्यमा। विराज भक्त श्रेष्ठ पनि त्यो दौडमा हुनुहुन्थ्यो, पछि उहाँ नै प्रस्तावक बनेपछि डाक्टर स्वर्णिम वाग्ले उपसभापति बन्नुभएको छ।
त्यो त सबै प्रायोजित हो। अब रवि लामिछानेको प्रस्तावक पनि बालेन शाह भए।
बालेन शाह।
अब यो सबै नाटक हो, यसको के अर्थ छ र? तर उनीहरूको आन्तरिक मामला हो, हामी यसमा नलागौँ, किनभने फेरि तल भक्तजनहरू बसेका हुन्छन्, मुख छोड्लान् फेरि, यिनीहरू त अत्यन्त अशिष्ट र अभद्र हुन्छन्, फेरि त्यस्ताको कोपमा किन पर्ने? उनीहरूको पार्टीको कुरा हो, पार्टीको आन्तरिक मामला हो, कसरी व्यवस्थापन गर्छन् त्यो उनीहरूको कुरा हो, उनीहरूको निजी कुरा हो। त्यसमा हामीले बाहिरबाट त्यत्रो ठुलो चासो चिन्ताले पनि तपाईँलाई के मतलब भन्दैला फेरि एउटा लाल बुजकडले तलबाट। त्यस कारणले उनीहरूको आन्तरिक मामला हो, कसरी व्यवस्थापन गर्ने, के गर्ने, त्यसको विधि प्रक्रिया के हुने, त्यो सबै उनीहरूको कुरा हो, हाम्रो कुरा होइन।
जहाँसम्म डाक्टर साहबको सुझाव चाहिँ के छ?
अब जहाँसम्म
अब यो अलिकति हुन्छ नि त, भर्खरै आएकाहरू पनि अलिक ठुल्ठुलै पदमा चाहिँ अब उम्मेदवारी दिइराखेका छन्, दाबी गरिराखेका छन्, सहमहामन्त्री, कोही महामन्त्री।
अब जुन पदमा जे भए पनि त्यहाँको आदि पनि रवि लामिछाने हो, अन्त्य पनि रवि लामिछाने हो। अहिलेलाई बालेन शाह यदा कदा देखा पर्ने पात्र हो, बाँकी सबै एउटा एउटा भूमिकामा अल्झिने मात्रै कुरा हो, त्यसको कुनै त्यत्रो तात्विक अर्थ होला भन्ने जस्तो लाग्दैन मलाई।
अलिकति चिप्लिने बित्तिकै डाँडा कटाइदिइहाल्छन्। मुकुल ढकाल कि के अरे त्यो उनको त दृष्टान्त हाम्रो अगाडि छ।
हो,
सोभिता सबिना के श्रेष्ठ अरे,
हाम्रो सुमना श्रेष्ठ
सुमना श्रेष्ठको सुनिरहेको छ। अर्को सन्तोष पन्त तपाईँलाई, सन्तोष परियार तपाईँलाई थाहै छ।
परियार।
त्यस कारणले यो त पार्टी जीवनमा आइरहने छिर्का मिर्काहरू हुन्, तात्विक कुरा त्यस्तो केही पनि होइन। जस्तो माओवादीको जसले जति कुरा गरे पनि त्यसको आदि पनि प्रचण्ड हो, अन्त्य पनि प्रचण्ड हो। जनार्दन मै हुँ भन्ने जस्तो कुरा गर्थे, आफ्नै कार्यकर्ताले चुनावमा हराइदियो। यहाँ पनि त्यही हो, जहाँ पनि त्यही
नयाँ ठोस कुरा केही ल्याउला जस्तो लागेको छ डाक्टर साहब। यो अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा गयो भने चाहिँ यो राम्रो कुरा हो। गैरदलीय राष्ट्रिय सभा।
हो। त्यस्तरी नै भयो भने त्यो कुरा राम्रो हो, तर त्यस्तो कसरी हुन्छ भन्ने कुरा भयो नि त। जस्तो कसैले पनि गर्दाखेरि अनेक तर्कहरू दिन्छ, त्याग, बलिदान, महिला, पुरुष, जनजाति सबै कुरा भन्छ, तर घुमाएर उसले आफ्नो स्वार्थलाई त्यहाँ इम्पोज गरिरहेको हुन्छ।
हो।
त्यसले त कुनै पनि परिणाम दिँदैन। आजसम्म यो देशमा त्यो भइआयो नि त। अब भोलि यस्तो नहोस् भन्ने हाम्रो चाहना हो। अब कस्तो हुन्छ त्यो त घटित नभइकन त भन्न सकिँदैन। त्यसकारण अहिलेसम्मको अभ्यास देश र जनताको पक्षमा छैन। जसले यो मुद्दा उछाल्यो उसको लागि यो विषय चाहिँ देश र जनताको नाममा चलिआयो भन्दा देश जनता पार्टी क्रान्ति नै भन्यो, गर्दा ठ्याक्कै आफूलाई उसले केन्द्रमा राख्यो, बाँकी सबै कुरा भ्रान्ति सिद्ध भए।
हो।
अब हाम्रो लडाइँ चाहिँ यस्तो हुनु हुँदैन, भ्रान्ति सिद्ध नहोस्, सत्कार्य होस्, सत्कर्म होस्, जसले गर्दा देश र देशवासीले त्यसलाई चाहिँ ओन गर्न सकुन्। हाम्रो पार्टी चाहिँ त्यो हो। अब उनीहरूलाई जहाँसम्म हामी चिन्छौँ खान्ते पिन्ते नै हो, कोही भए पनि त्यही कुरा। अहिले पर्द हुँदैन, ऊ अमरेश कुमार मन्त्री नहुने बित्तिकै सकिएको हो नि त,
हो हो, महाधिवेशनमा समेत जानु भएन उहाँ।
सकिएको हो नि। अब त्यही कुरा चाहिँ तपाईँले त्यहाँ कसले अत्यधिक मत, कोनीको उपाध्यक्ष, कोनी के भन्नु, उनीहरूलाई त्यो नहुने बित्तिकै लात मारिहाल्छन्।
हो।
नेपालीको एज ए होल देखिएको चाहिँ यही छ। अब यहाँ चाहिँ के हुँदै जान्छ त्यो चाहिँ अहिले नै भनिदिने कुरा भएन। त्यो नेपाली त्यस्तो थियो, त पनि त्यस्तो हुन्छस् भन्नु त मनोगत हुन्छ, तर सामान्यतया हाम्रो आनी बानी चाहिँ ठिक छैन, सुधारौँ भन्छु म। जबसम्म हामी सुध्रिँदैनौँ तबसम्म चाहिँ कथा हाल्नुको केही पनि अर्थ छैन। हामी त यस्तै हो नि ब्रो।
डाक्टर साहब, बालेन शाहले चुनावको बेलामा चाहिँ जनकपुरबाट पहिलो सम्बोधन गर्दाखेरिमा प्रदेशलाई बलियो बनाउनु पर्छ र काठमाडौँ भनेको घुम्न जाने हो, पशुपति स्वयम्भू भन्नुभएको। अब रासोपाले खोलेको प्रदेशको ढोका नयाँ राजनीतिक द्वन्द्वको ढोकामा परिणत हुने हो कि बालेन शाहले चाहिँ अब प्रदेशलाई बलियो बनाउनु पर्छ भन्ने, प्रदेश खारेजीको विषयमा रासोपाले खोलेको नयाँ राजनीतिक द्वन्द्वको ढोकाले यसलाई कहाँ पुर्याउला भन्ने पनि आइरहेको छ।
अब जबसम्म यसलाई चाहिँ उहाँहरूले चाहिँ खारेजै गर्नुहुन्न तबसम्म त्यो चाहिँ मनोगत कुरा मात्रै हुन्छ, होइन। एउटा कुरो यो भयो। दोस्रो कुरा चाहिँ यो मुद्दालाई चाहिँ जनतामा लानु पर्यो। जनताले चाहिँ यो मुद्दाको आधारमा कसरी मतदान गर्छन्, लोकतान्त्रिक विधि त त्यो मात्रै हो। होइन भने अध्यादेशबाट जे चाहेको उनीहरूले त्यो आउनु पर्यो, होइन भने पार्टीको यो एउटा मुद्दा हो। अब पार्टीको मुद्दा नै आदि पनि हो अन्त्य पनि हो, किन भन्नु पर्यो हामीले? पार्टीको त्यो रहेछ सङ्घीयता सम्बन्धी भन्ने एउटा अवधारणासम्म आयो। अब उहाँहरूको अवधारणा नै एक्सनमा गइहाल्छ भन्ने कुरा पनि छैन, किनभने संविधान संशोधन पनि गर्नु पर्यो। जुन प्रादेशिक संरचना पुनर्संरचनाको कुरा उहाँहरूले गर्नुपर्छ, त्यसमा स्वयं प्रादेशिक संसदहरू पनि चाहिँ निर्णय प्रक्रियामा सहभागी नभइकन त्यसले पूर्णतै पाउँदैन। त्यसकारण एउटा उनीहरूको राजनीतिक स्टन्ट हो, कुनै एउटा राजनीतिक दलको अवधारणा हो, त्यसलाई नै लिएर हामी उत्तेजित भइहाल्नुपर्छ भन्ने मलाई लाग्दैन। उसको यो बारेमा के धारणा रहेछ त्यो चाहिँ बुझियो, बाँकी कुरा बुझ्न चाहिँ बाँकी नै छ। त्यसरी हेर्नुपर्छ हामीले।
अब सांसद मन्त्री नबन्ने, प्रदेश सभा खारेजी, स्थानीय तह र राष्ट्रिय सभामा निर्दलीय चुनाव, पुनः समानुपातिक निर्वाचन भन्ने कुराहरू पनि जोडिएको छ त्यसमा।
अब यो समानुपातिक भन्नेको चाहिँ आचरण गलत छ। यहाँ आचरण सुधारेको खण्डमा हाम्रो बहुजाति बहुधार्मिक समाज भएको हुनाले सबैको समुचित प्रतिनिधित्वको प्रश्न हो यो। अघि पनि हामीले भन्यौँ, तर आचरण गलत भएको हुनाले यो आफै पनि बदनाम भयो, सङ्घीयता बदनाम भयो, लोकतन्त्रै बदनाम भयो क्या, गणतन्त्र बदनाम भयो। त्यसपछिको फुल दलहरूले भोग्दैछन्, यो बिगार्ने दलहरू नै हुन्। दलहरूले गलत गरिसकेपछि, राजनीतिक शक्तिले गलत गरिसकेपछि अराजनीतिक शक्ति हाबी भयो सत्तामा। अब जनताहरूले निर्दलीय यो प्रादेशिक संरचनाको खारेजी इत्यादिमा जनताहरू आजित भइसकेका थिए क्या। घरै पछि मन्त्री, झ्यालै पछि मन्त्री, लाज मर्दो गरी मन्त्री क्या, घरबाट निस्किने बित्तिकै मन्त्रीज्यू, मान्यज्यू, सम्माननीय ज्यू, 4800 त भिआइपी, हेर्दा हेर्दैको सुन तस्कर छ, भिआइपी झन्डा हल्लाउँदै आउँछ। सुनको एउटा हिस्सा लगेर पार्टीलाई बुझायो, अनि अर्को हिस्सा खर्च गरेर टिकट लियो, अनि जनतामा पनि गएर चाहिँ मासु भात चाहिँ बाँडेर निर्वाचित, अत्यधिक निर्वाचित भएर माथि आयो, फेरि मन्त्री भयो। यही अभ्यास हामीले देख्यौँ। त्यसपछि यिनीहरू त यस्तै रहेछन् भन्ने जनतालाई भएपछिको निराशा, त्यही निराशालाई क्यास गर्ने क्रममा रासोपाले सङ्घीय व्यवस्था पुनर्संरचनाको एजेन्डा ल्याएको हो। यसको सामाजिक आधार चाहिँ त्यो हो। तर सङ्घीयता ल्याउनुको पछाडि पनि तर्क थियो, गणतन्त्र ल्याउनुको पछाडि पनि तर्क थियो, धर्मनिरपेक्षता ल्याउनुको पछाडि पनि तर्क थियो। ती सबै तर्कहरू आज व्यर्थ भए। यो चाहिँ दुःख लाग्दो कुरा हो र यसले हामीलाई लगातार सङ्क्रमण लाने भयो क्या। मेरो चिन्ता चाहिँ फेरि त्यहाँ लडेको लडे कहिलेसम्म लड्ने त, खोइ त हाम्रो गन्तव्य, हामी कता हिँड्दैछौँ, कहाँ पुग्छौँ, हामी कहाँ पुग्यौँ त अहिलेसम्म? हाम्रो चिन्ताको विषय यो। यिनीहरूको त अब कसरी पद लिने, कसरी घुम्ने, कसरी खाने। अब हुँदा हुँदा त एउटा प्रधानमन्त्री एउटा रिसोर्टमा गयो भने त्यो एरियै प्रधानमन्त्रीको हुने, सिसी पनि बन्द गरिदिने, आवागमन पनि बन्द गरिदिने, अनि अर्को होटलमा कहाँ गृहमन्त्रीको अन्डामा माछाको काँडा देखा पर्ने र 2 लाख दण्ड भोग्नु, यस्तो पो भइगयो। अब बोल्यो कि पोल्यो छ, फेरि आफै जेल पुग्नु पर्ला फेरि। यो त सिम्प्लिसिटी त भएन। हामीले खोजेको सिम्प्लिसिटी हो। नागरिकको स्ट्रेन्थमा, नागरिकको इम्पावरमेन्टमा राज्यको चाहिँ साधन स्रोत खर्च हुनुपर्छ भने हामीले राखेको अपेक्षा यहाँ हो, त्यो त भइरहेको छैन। प्रधानमन्त्रीको श्रीमतीले ब्याग बोकेको हो कि होइन, डिबेटको विषय यहाँ आयो। यो त पुरानै कुरा हो। यी सब कुराहरू बेकार हुन्, यस्तो कुरामा समय खर्च गर्नु पनि बेकार हो। तर हामी त यस्तै छौँ नि ब्रो।
डाक्टर साहब, बाबुराम भट्टराईले फेरि प्रदेश सभा खारेज गर्नेतिर लागे ठुलो भुल हुनेछ, र विकासतिरै केन्द्रित हुन उहाँको सुझाव छ। फेरि
एकदम सही कुरा भनेको छ बाबुरामले। मलाई लाग्छ जीवनमा पहिलोचोटि बाबुरामले सत्य कुरा भनेको छ र ढाँटेको छैन। यसमा सरकारले ध्यान दिनुपर्छ। मेरो पनि रिकमेन्डेसन त्यही छ।
भनेपछि बाबुराम भट्टराईले भनेको कुरा साँचो डाक्टर साहब, त्यसो भए प्रदेश संरचना खारेज गर्नेतिर लागि ठुलो भुल हुनेछ भन्ने उहाँको चेतावनी छ।
त्यो साँचो गलतमा म गइनँ, त्यो ठुलो भुल हुनेसम्ममा म उभिएँ, त्यो वास्तवमै भुल हो त्यो। किनभने सङ्घीयता चाहिँ अभ्यास गलत भयो, त्यो म पनि मान्छु। गलत हुँदा हुँदै पनि मान्छेले वैवाहिक जीवनमा लैजान्छ आफूलाई, के जरुरी छ त्यो एउटा आनन्दमय भविष्यकै बाटो हो भनेर। कति दुर्दान्त चाहिँ दुखान्तहरू त्यसले पैदा गरेको छ, तर मान्छेले बिहा नगरी त छोडेन। सङ्घीयता त्यस्तै हो। यो महँगो छ। उयो चर्चिलले भनेको थिए कि संसदीय व्यवस्था अत्यन्त खराब हो, तर योभन्दा राम्रो व्यवस्था छैन। चर्चिलले के भने तपाईँले बुझ्नुभयो मेरो कुरा के भने मैले भन्नु त दोहोऱ्याएर भनिदिउँ।
संहिता खराब हो तर यो नभइकन चल्दैन,
सङ्घीयता कुनै राम्रो व्यवस्था त होइन, तर योभन्दा राम्रो अर्को व्यवस्था छैन। चर्चिलले भने संसदीय व्यवस्था कुनै राम्रो व्यवस्था त होइन, तर योभन्दा अर्को व्यवस्था राम्रो छैन। त्यही कुरा हो।
यसको विकल्प छैन।
होइन, विकल्प हुन्छ, किन विकल्प हुँदैन? तर विकल्प छ भने कस्तो विकल्प छ त त्यो भन्न सक्नु पर्यो नि। किनभने अघि मैले भने सङ्घीयता भनेको पावर सेयरिङ हो, तर यहाँ चाहिँ पावर ग्रेभिङ बनाइदिए क्या यिनीहरूले। आफू पावर ग्र्याब गर्ने, आफू र आफन्तलाई भरण पोषण गर्ने। अब त्यो सङ्घीयताको मर्म हो त। सङ्घीयता एकातिर पावर सेयरिङ भन्ने, पावर सेयरिङ भनेको जम्मैलाई पावरसँग जोड्ने र पहुँच दिने भन्ने भयो। तर यहाँ छट्टु नेताले के गर्यो, आफू केन्द्रको मन्त्री भयो, अनि आफ्नो जीवनसाथीलाई चाहिँ प्रदेशको मन्त्री बनाइदियो। अनि यसो हेर्दाखेरि त हो त उहाँ प्रदेश महिलाको प्रतिनिधित्व भयो, मधेसी महिला भलो जनजाति महिला भन्यो भन्नलाई, तर घुमाएर उसले सबै मन्त्री आफ्नै घरमा राख्यो। यही क्रममा छोरा राजकुमारहरू अगाडि बढे, छोरीहरू राजकुमारीहरू अगाडि बढे।
हो
अब सङ्घीयताको मर्ममाथि त घात भयो नि त। यो घातलाई न्यूनीकरण गर्ने हो भने चाहिँ सङ्घीयताभन्दा राम्रो व्यवस्था मैले कहीँ पनि देखाएको छैन।
डाक्टर साहब, रासोपाको महाधिवेशनले सरकारको आधी हिस्सा नै उता छ र सिंहदरबार सुनसान छ, प्रधानमन्त्री देशको चिन्ताले आउनुभयो, संसद अगाडि बढ्न सकेन। यो महाधिवेशन लम्बिँदाखेरिको प्रभाव यस्तो गर्नु राम्रो हो कि डाक्टर साहब?
अब त्यही हो चर्चिलले भने जस्तो, यो राम्रो होइन तर यसको विकल्प छैन। पार्टीको अधिवेशन गर्नै पर्यो, नेता सांसदहरू त्यहाँ जानै पर्यो। त पार्टी व्यवस्थाको अपरिहार्य चाहिँ अभ्यास हो नि त। जस्तो तपाईँ हामी यहाँ छौँ, अब यसमा कतिजना भेला भए कति समय लाग्यो होइन नि त, हाम्रो कामै यही हो, यहाँ जम्मै आउनु पर्यो नि। किन यहाँ आएको भन्ने त प्रश्नै भएन, क्यामेराम्यान पनि चाहियो। अब
तर धेरै लम्बियो, त्यो लफडा भयो, लम्बाउने काम भयो, छिटो सक्नुपर्ने
हो यो चाहिँ अनि यसका विकृतिको पाटा, यसको विकृतिको पाटो हो यो। जम्मैले एमालेकै पनि 3 दिनलाई गरेको 6 दिन लागेको थियो क्यारे।
हो।
अब त्यही कुरा रासोपामा हुँदाखेरि पहाड खस्यो भने जस्तो किन गर्ने हामीले, यस्तै हो। त्यसकारण उनीहरूले त्यसो नगरिकन चुस्त दुरुस्त बनाएर गरिदिएको भए त्यो राम्रो हुन्थ्यो, सुन्न सुगन्ध हुन्थ्यो। त्यस्तो नभयो भने स्वभावत प्रश्नहरू उठ्छन्, त्यसलाई उनीहरूले स्वाभाविक रूपमा लिनुपर्छ, रिसाउनु हुँदैन, उत्तेजित हुनु हुँदैन। तर यो चर्चिलले भने जस्तो नराम्रो हो, तर योभन्दा राम्रो अर्को छैन। अब के गर्ने, टिको लाएर केन्द्रीय सदस्य बनाउने कुरा आउँदैन, महाधिवेशन जानुपर्ने कानुनी व्यवस्था पनि हुन्छ, गयो हामी त यस्तै हो नि ब्रो, त्यस्तै हुन्छ, क्यार्ने हो, यसलाई झेल्नुपर्छ, उपाय छैन भनिदिएको छु मैले।
अब आशिका तामाङले बरु आत्मस्वीकारोक्ति गर्नुभएको छ। रासोपा महाधिवेशनबाट मैले बुझेँ दुःख पाउने त उही भुइँ मान्छे जनता नै रहेछ जता पनि। राजनीतिमा आएको 2 महिना भयो, मेरो बोलीलाई मिडिया ट्रायल बनाउन जरुरी छैन भन्नुभएको छ उहाँले।
अब ठिकै हो त्यो। अब किनभने आशिका तामाङको अन्तर्य अब कसैलाई पनि थाहा छैन, महावीर पुनको कुरा पनि त्यही हो र बालेन शाहको कुरा पनि त्यही हो। अब हामी आशिका तामाङलाई लखेटिरहेका हुन्छौँ। अबोध वक्ताहरू ज्योति मगर भने पनि, खुइली भने पनि, शर्मिला वाइबा भने पनि बिचरा अबोध वक्ताहरू, देशको माया लाग्छ उनीहरूलाई, आफ्नो भावना व्यक्त गरिदिन्छन्, दुनियाँले लखेट्छ उनीहरूलाई। आशिकाले आफूलाई त्यहाँ लगेर जोडेकी हुन्, त्यो मैले देख्दा राम्रो कुरा हो। रियलाइजेसन उनमा आएको भए त्यो राम्रो कुरा। वास्तवमा निश्चल युवती पनि हुन सक्छिन् आशिका तामाङ, मलाई केही भन्नु छैन। तर प्रतिनिधित्व कसरी गराउने, मन्त्री कसरी बनाउने, जिम्मेवारी कसरी दिने भन्ने सुविचारितता त नेतृत्वमा हुनु पर्यो नि त। न हिजोकामा त्यो भयो, न आजकामा त्यो भइरहेछ। त्यस कारण मैले भनेको छु नि, अब खुसबु ओली भन्नु र कोमल ओली भन्नुमा त केही पनि फरक छैन नि। मलाई एउटा धरानको साथीले फोन गर्यो, यस्ता यस्ता पनि मन्त्री भए डाक्टर साहब यो के भयो भनेर। मैले भने सिकाएको त होइन नै हो। गोकुल बास्कोटा हुँदा, कृष्ण गोपाल हुँदा, महेश बस्नेत हुँदा, सूर्य थापा हुँदा, सुदन गुरुङ हुनु नहुने भन्ने त्यस्तो के छ र? यो सिकाएको तिमीहरूले नै हो, तिमीहरूको बोल्ने अवस्था आएको छैन भाइ, यो पर्ख भनिदिएको छु मैले। त्यही कुरा आशिका तामाङको हकमा पनि हो, यो हाम्रो नियति हो, यसलाई झेल्नुपर्छ भनिदिएको छु मैले।
अब खगेन्द्र सुनुवारको त्यस्तै छ डाक्टर साहब, आपत्तिजनक उहाँले अब पाहुनालाई गाली गरेको विषयमै अब रासोपाभित्रै कारवाही गर्नुपर्छ भन्ने विषय उठेको छ।
अब त्यो उनीहरूको आन्तरिक मामला हो, तर खगेन्द्र सुनार मात्रै यस्तो वक्ता हो भन्ने मलाई लाग्दैन। रासोपाको पङ्क्ति यस्तो अशिष्ट बोल्नेमा मैले जहाँसम्म यिनीहरूको बारेमा सोसियल मिडियामा म देख्छु, यिनीहरू बदनाम नै छन् यिनीहरू। खगेन्द्र सुनार मात्रै एक्लै त्यस्तो होइन, सिङ्गो पङ्क्ति नै त्यस्तै हो। खगेन्द्र सुनारलाई किन लखेट्ने बेकारमा? उनले त भनिरहेछ तपाईँको त सुन त भयङ्कर रहेछ भन्दा ढाँटेको छैन, सुनारेको छोरालाई सुन भन्ने भनेर ह्या गरिदिएछ। अब सुनारेसँग त जति पनि सुन हुँदो रहेछ, यो कुरा त आयो। त्यस कारणले यस्तो कुराको पछाडि नलागौँ बाबु, बेकारमा ट्रोल भइन्छ, गरी खाऊ केटा हो भनिदिउँ न।
डाक्टर साहब, अब सुकुम्बासीहरूलाई जो होल्डिङ सेन्टरमा बसेका थिए उनीहरूलाई 5 दिनभित्र खाली गर्नु र सुरुवातमा 25,000 हामी हालिदिन्छौँ, त्यसपछि 15,000 चाहिँ बिस्तारै किस्ताबन्दीमा आउँछ भन्ने कुरालाई लिएर विरोध भइरहेको छ। सुकुम्बासीलाई होल्डिङ सेन्टर खाली गर्न सरकारले दिएको उर्दी खेदजनक भनेर राजेन्द्र लिङ्गदेल पनि भन्दै हुनुहुन्छ, अन्य पनि भन्दैछन्।
अब त्यो उनीहरूको नीति हो, त्यसमा म जान्न। तर मैले पहिल्यै भनेको थियो यिनीहरूलाई चाहिँ होल्डिङ, जग्गा जमिन, नगद यस्तो होइन, यिनीहरूलाई रोजगारी हो, शिक्षा हो, स्वास्थ्य हो। यिनीहरूलाई एउटा रोजगारी दिउँ, गरेर खाऊ भनौँ, यिनीहरूका छोराछोरीलाई निःशुल्क पढाइदिउँ, रोजगारीको ग्यारेन्टी गरिदिउँ। अब हामीले 20 वर्ष डेरामा बस्नुहुन्थ्यो र सुकुम्बासीले डेरामा बस्नु हुँदैन। रोजगारी दियो भनेदेखि भाडा तिर्छ, बस्छ। मैले जानेको यति हो। अब उनीहरूले सुकुम्बासी भनेर मान्छेलाई एक ठाउँमा थुपार्ने अनि राजनीतिक हतियारको रूपमा प्रयोग गर्ने भइआएको यो हो देशमा।
हो
र त्यसलाई भ्रष्टीकरण गर्ने हुकुमवासीहरू पनि थिए। त्यसपछि वास्तविक सुकुम्बासीहरू चाहिँ बदनाम हुन पुगे, बिगारेको थियो हुकुमवासीले। त्यसको रिमोट थियो चाहिँ पहिला केपी ओलीले भनेकै थिए नि, करकलो काट्नु बञ्चरोले। त्यो प्रवृत्तिबाट सुकुम्बासी थुप्रिँदै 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 गएको हो। बाँकी सबै त्यसको बाई प्रोडक्ट हो। मान्छे सदाभरि सुकुम्बासी भएर बसिरहनुपर्छ भन्नेमा म पनि छैन। उनीहरूलाई रोजगारी दिने, शिक्षा दिने, स्वास्थ्य दिने, अनि यदि त्यो मान्छेलाई चाहिने, तपाईँलाई रोजगारी भयो, तपाईँको छोराछोरी निःशुल्क पढे, तपाईँले शिक्षा पाउनु भयो, तपाईँलाई स्वास्थ्य पाउनु, तपाईँलाई अब के चाहियो?
हो
कार्ड दिने एउटा एउटा, जहाँ गए उनीहरूले निःशुल्क रोजगारी के अरे स्वास्थ्य पाउने, एउटा रोजगारी दिने, काम दिने, ल त्यहाँ गएर काम गर, ज्याला थाप भुक्तानी थाप, यति हो नि कुरा। तेरो छोराछोरीले स्कुलमा पढ्छ, तँलाई रोग व्याध भयो भने हस्पिटलले निःशुल्क सेवा गर्छ। उनीहरूलाई अरू के चाहियो? ब्यालेन्स चाहियो? त्यो त होइन होला। जब एक टुक्रो चाहिँ जमिन अकुपाई गरेर उनीहरू बागमती किनारामा बसेका थिए, बाँकी त गरेरै खाएका थिए नि उनीहरूले पनि।
हो। डाक्टर साहब, अब पत्रकार विनोद ढकाललाई साइबर क्राइम मुद्दामा पक्राउ गरियो। कारण के भने आइजिपी दानबहादुर कार्की इटहरीका मेयर हेमकर्ण पौडेल सहित विरुद्ध फेसबुकमा विभिन्न टिप्पणी गरेकै भरमा उनीमाथिको धरपकड त्यो चाहिँ के हो?
अब त्यो गलत हो, मैले पहिलेदेखि भनिआएको छु। गलत टिप्पणी पनि गर्नु हुँदैन, दुर्वाच्य पनि बोल्नु हुँदैन, अश्लीलता पनि प्रदर्शित हुनु हुँदैन, व्यक्तिगत पारिवारिक मामलामा जानु हुँदैन, राष्ट्रको सुरक्षामाथि प्रश्न उठाउनु हुँदैन, मान्छेको गोपनीयता भङ्ग गरिदिनु हुँदैन। यो गऱ्यो भने राम्रो हुँदैन भनेर तपाईँहरूसँग म बारम्बार लडेर आएँ। अब त्यो प्रकरणमा के भएको छ, कसो भएको छ त्यो म भन्न सक्दिनँ। उहाँले बाटो बिराउनु भएको भने त्यस्तो चाहिँ नगरेको भए राम्रो हुन्छ र उहाँलाई धरपकड इत्यादि भन्दा पनि चेतावनी दिएर हामी जम्मैले यस्तो कामबाट आफूलाई रोक्नु पर्यो।
सामाजिक सञ्जालमा उहाँले लेख्नु भएछ दानबहादुर कार्कीको विरुद्धमा विभिन्न कुराहरू, आरोप प्रत्यारोपहरू।
लेखिरहे, प्रधानमन्त्रीको बारेमा लेखिरहेको हुन्छ, यही चाहिँ प्रधानमन्त्रीको दुलहीको ब्याग भनेर लेखियो, त्यही नै गलत कुरा हो भने त्यही नै बढ्ता हो नि।
हो
सही हो भनेदेखि उहाँले पनि ढाँट्नु हुँदैन, त्यो पनि बढ्ता हो। फेरि हामी त यस्तो हो नि ब्रो, यस्तै छन् नेपालीहरू, गर्छन् एउटा भन्छन् अर्कै। त्यस कारणले यो अब चारित्रिक समस्या हो नि त, अब नेसनल क्यारेक्टर बनाएको छैन नेपालीहरूको। को के हुने, त्यसको वरीयता के हुने, योग्यता के हुने, विज्ञता के पनि छैन नि त यहाँ। जसले जे भन्ने नि हुन्छ, जो जे भए पनि त्यस्तो पनि हुन्छ र भने त्यसको छिर्का मिर्का हो यो। अब प्रहरी महानि, अब तपाईँ देख्नु प्रधान सेनापतिलाई पनि मान्छेले मुख छोडिरहेको हुन्छ, अनि के यो मान्छेले बढ्तै भन्यो भने के भने होला त?
हो।
ल प्रहरी आइजी त बिग्ने भए त घुस्या यति नै भने होला, आमा चकारी त प्रहरी महानिरीक्षक व्यक्तिलाई पक्कै गरे होइन होला। यो त भनिआएकै कुरा त छ नि नेपालमा। म भन्छु यस्तो नभन्नु, संयमित हौँ, अनुशासित हौँ, मेरो पोजिसन त्यो हो। तर यतिमै धरपकड इत्यादि भन्ने कुरा बेकार हो। त्यो गर्यो भने एउटा विद्वेष बढाउँछ, राम्रो हुँदैन। यस्तो चाहिँ यस्तो नगरेकै राम्रो। मेरो सुझाव कोही मान्छ भने, मेरो त कसले मान्दो हो, मान्छ भने मेरो सुझाव चाहिँ त्यो छ।
डाक्टर साहब, अब हामी अन्त्यतिर छौँ। अन्त्यमा प्रचण्डका पुराना पुराना भिडियोहरू अहिले सामाजिक सञ्जालमा आइरहेका छन्। उहाँले क्यान्टोनमेन्टमा अब यो माओवादी लडाकु चाहिँ अब 7-8 हजार मात्रै हो, 35,000 जति भन्यो, घटेर यति हो भन्ने आउला, त्यसमा यो हुन्छ भन्ने हिसाबले भनेका भिडियोहरू क्लिपहरू आइरहेका छन्। अब प्रचण्डलाई क्यान्टोनमेन्टमा सरकारले पक्राउ गर्न के गर्ला भन्ने विषय आइरहेका छ।
त्यस्ता भिडियो मात्रै छैनन् नि त। प्रचण्डकै विरुद्ध सरकारले चाहिँ टाउकाको मूल्य 50 लाख तोकेका कटिङहरू पनि त होलान्। त्यस कारणले यो त्यति बेलाको प्रसङ्ग र सन्दर्भमा आएका कुराहरू हुन् जसलाई राज्यले वैधानिकता दिइसक्यो। तपाईँ अब सम्झी सम्झी बाडुली, त्यसको के अर्थ छ? मैले नै नेपाली कम्युनिस्ट आन्दोलनको विगतदेखि वर्तमानसम्म भन्ने किताबमा यो बारेमा व्यापक लेखेको छु सविस्तारमा, र त्यहाँ मैले त्यति बेलाका माओवादी लडाकुहरूको अन्तर्वार्ता पनि उद्धरणमा ल्याएको छु। त्यसमा एकजना रविन्द्र श्रेष्ठ पनि छन्। उनले पहिलोचोटि मलाई भनेका थिए वास्तवमा हाम्रो लडाकु भनेको 7,000 हो भनेर। यति सत्य हो। तर उनीहरूले खेलबाड गर्दै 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 प्रचण्डले भने जस्तो ठाउँमा पुर्याएर राज्यको ढिकुटी दोहन गरे। तर अब गरे, यो गरिसकेको कुरा हो, यो भइसकेको कुरा हो। बरु सङ्क्रमणकालीन न्याय कसरी टुङ्ग्याउने त्यतातिर अझ अहिले त्यो वीर हस्पिटलमा लास रहिरहेको नन्दमायाको नन्दप्रसाद अधिकारी होइन, त्यो लास कसरी उठाउने यो छलफल हुनसक्छ नि।
हो हो
यो के छलफल हुनसक्छ र अब यो त्यसो गरेर राज्यको ढुकुटी यिनीहरूले लुटेका हुन्, त्यो कुरा पक्का हो।
हो। भनेपछि 7-8 हजार मात्र रहेको माओवादी लडाकुलाई 35,000 देखाएर लडाकुको नाममा राज्यको अरबौँ।
19,000 को यस त्यो उनीहरूले राज्यको ढुकुटी दोहन गरेको कुरा सत्य हो। अब ए लड्दा लड्दै लडाकु 83 जनालाई सांसद बनाएर त्यहाँभित्र त्यो पनि त लुटेकै हो। के गर्ने बाबु?
डाक्टर साहबले कुरा पुस्तकमै लेख्नु भएको छ।
एकदमै छ। कम्युनिस्ट आन्दोलन विगतदेखि वर्तमानसम्म भनेको क्याटेगोरिक छ। यो पहिलोचोटि मलाई भनेको थियो रविन्द्र श्रेष्ठले।
अनि प्रचण्डले नै आफ्नै मुखबाट पनि भन्नुभएको रहेछ, त्यो चाहिँ आइरहेको छ अहिले।
त्यस कारणले अनुसन्धाताहरूले पनि यो कुरा चाहिँ उद्धरणमा ल्याएको हो, यो सत्य कुरा पनि हो। तर उनीहरूले मिलीभगत गरेर यो देश लुटे। अब कोपमा हामी पऱ्यौँ, निमुखो जनताले नजन्मिँदै भन्नु पऱ्यो, 1 लाखको ऋण भार वहन गर्नु पर्यो। अब कसलाई कसलाई प्रश्न उठाएर ऊ शेरबहादुरले 67 सदस्य क्याबिनेट बनाएर लुटे, अब अहिलेकाहरूले फेरि सचिवालय बनाएर लुट्न खोज्दैछन्। हामी त उस्तै हो नि ब्रो, के फरक परेको छ नेपालीको भाग्य र भविष्यमा?
प्रचण्डलाई यो बोली र यो मुद्दा भारी पर्ला कि नपर्ला डाक्टर साहब?
मेरो विचारमा पच भएर जान्छ जस्तो लाग्छ।
नयाँ सरकार आइरहेको छ फेरि।
किनभने यसरी चाहिँ कोतर्दै जाने हो भने त फेरि जिरोमा पुगिन्छ। सक्यो। यो इतिहास हो, इतिहासको सामग्री हो। इतिहासमा यी चिजहरू खेलिरहन्छन्, हामीहरू खेलाइरहन्छौँ, तर देश र जनताको पक्षमा यी कुनै पनि कुरा हुँदैनन्, आउँदैनन्।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल धन्यवाद।